बालु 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 बालु।
सागर लम्साल बलिङ।
बेलुका खाजा हो नि यति भनेपछि फेरि।
अन्तिम बल खोजेर क्याच।
ओ back to back to back to. A okay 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 okay. Oh lovely
सागर लम्सालको ब्याटबाट
lovely Balu lovely.
राम्रो
Umpire he needs runner क्या, हरिदाले रनर चाहियो। ए राज दाई कम अन यार। अम्पायर रनर के एउटा।
अर्को राम्रो बल
हामीलाई मन पर्यो। यता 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 म पनि दिएन।
टिक्यो
बाहिरबाट बबालै हान्छु भनेर जानेर त्यहाँ समातिसकेपछि के हुँदो रहेछ?
अनि गएको अनि झुकेर समातेको मेरो बल चाहिँ हानेको खालि फिल्डर नभएको ठाउँमा चाहिँ हान्न खोजेको, सिधै परेछ, सिधै क्याच।
झोकेर समात्यो। कतिको गाह्रो रहेछ कि खास यो? तपाईँ त निकै तयारी भएर जानुभएको थियो।
गाह्रो छुट्टै थियो, मेरो इनर्जी लेभल छुट्टै थियो, तर क्याच आउट भएपछि उही भयो,
बिहानै छुट्टै लेभल थियो उहाँको।
उही भयो।
शिथिल भयो।
म पनि आउट गराइदिन्छु भन्ने त भएको थियो होला नि त।
अहिले एकछिनमा अर्को टिम खेल्दाखेरिमा बलिङ
कसले गरायो तपाईँलाई आउट?
अनिल गुरुङले, अनिलजी राम्रो बलर हुनुहुँदो रहेछ, थाहा पाइयो।
ओके, थाहा पायो होइन? उहाँलाई नै लडाउँछु भन्ने छ।
उहाँको विकेट त मैले लिने हो, त्यो ग्यारेन्टी हो, नआत्तिनुहोस्। मैले विकेट लिइसकेपछि फेरि आउनेछु। हस् त, धन्यवाद।
यहाँ राष्ट्रिय स्तरका खेलाडीसँग तपाईँहरू हुनुहुन्छ होइन?
हजुर।
कलाकारिता गर्नु र खेल्नुमा कुन गाह्रो रहेछ?
यस्तो हो, आफ्नो पेसा हो, आफ्नो पेसा आफूलाई गाह्रै लाग्छ। हरेक पेसाको मान्छेलाई अर्को पेसामा जाँदाखेरि गाह्रै हुन्छ। हामीलाई खेलाडी हुन गाह्रो छ होइन, खेलाडी कलाकार बन्न सजिलो होला, तर कलाकारलाई खेलाडी हुन चाहिँ गाह्रो रहेछ।
गाह्रो रहेछ होइन? हुन्छ, अब तपाईँको एकछिनपछि हामी बलिङ हेर्छौँ। के रहेछ?
स्योर स्योर स्योर, हस्, thank you.
Thank you.
Tennis ball हुन्छ, त्यहाँबाट अर्को। ल ल ल ल ल ल, खोइ बल त्यहाँ को हो?
जीवनदान दिनुभएको छ खेलाडीलाई।
को राजु खड्का होइन?
प्रकाश राम्रो अपेक्षा छ। फिल्डिङमा एकदमै राम्रो प्रदर्शन देखिएको छ प्रकाश।
पनि सायद त्यति धेरै अगाडि बढेको छैन भन्ने मलाई भान भइरहेको छ। निकै राम्रो फिल्डिङ हामी देख्न सक्छौँ रिप्लेमा, लडेर उहाँले सेभ गर्नुभएको थियो। अर्को राम्रो सट, विवेक सिंह ठकुरी हुनुहुन्छ यति बेला बलिङमा। सट ट्राई गर्नुभयो, फिल्डरले कनेक्ट भएन यहाँनिर। सुन्दर फ्लिक सट हान्नुभएको थियो यहाँनिर। फिल्डिङ निकै राम्रो प्रकाश सपुतको, निकै चुस्त देखिनु भएको छ यति बेला फिल्डिङमा प्रकाश सपुत। स्टार क्रिकेट 2021 निर्माण गरेका खेलाडी। एक्सन स्पोर्ट्स एचडीमा यति बेला हामीलाई लाइभ हेरिरहनु भएको छ। सन्दीप छेत्रीलाई हामी देख्न सक्छौँ ग्राउन्डमा। एकपटक सन्दीप छेत्रीको लागि गौतम टिम। सन्दीप छेत्री आइसक्नु भएको छ। स्टार क्रिकेट 2021 को यो हामी दोस्रो गेममा रहेका छौँ। Suntali A versus Suntali B team बिचको यो गेमको विनरले सुन्तली सरी धुर्मुस ए को टिमसँग फाइनल गेम खेल्नेछ। सफलता धुर्मुस बी टिमको लागि तेस्रो विकेटको पतन भएको छ यहाँनिर। निकै राम्रो बल, सेठी रिमाल अर्को विकेट पनि गइसकेको छ। अन ह्याट्रिक मध्यकाजी सरको विकेट यति बेला गएको थियो। On hat-trick. Star cricket 2021 को यो हामी दोस्रो गेममा रहेका छौँ। सुन्तली ए भर्सेस सुन्तली बी को यो गेम चलिरहेको छ। सुन्तली ए टिम यति बेला ब्याटिङ गरिरहेको छ। 26 रन बनाएको छ सुन्तली ए टिमले, 4 विकेट गुमाइसकेको छ। क्रिजमा सन्दीप छेत्री हुनुहुन्छ, उहाँले ब्याटिङ गर्ने मौका पाइरहनु भएको छैन। गौतम धिमाल र सन्दीप छेत्री हुनुहुन्छ ब्याटिङमा। ह्याट्रिकमा यिनको गेममा ह्याट्रिक हामी यहाँनिर देख्न सक्छौँ। बधाई छ इन्द्र मगरजीलाई। गोल्डन डकआउट गौतम धिमालको।
तिमीले ट्राइपड लिएर ट्राइपड।
स्पोर्ट्स यो रन स्कोर जुन प्रेसर बनिरहेको छ त्यसलाई रिलिज गर्नु। एक्ज्याक्टली सुन्तली एक टिमको तर्फबाट निकै सम्हालेर खेल्नुपर्ने आवश्यकता रहेको छ, किनकि विकेटहरू रेगुलर रूपमा गइरहेको छ, रन बनाउन पनि उत्तिकै आवश्यक छ। जुन गतिले रन बनिरहेको छ।
34 रन 6 विकेट गुमिसकेको छ सुल्तानी टिमको। ओभर लिएर आउनुभएको छ।
हो ए हो।
अघिल्लो ओभरमा उहाँले गेमलाई आफ्नो पक्षमा पार्न सफल हुनुभएको छ। 4 विकेट उहाँले अघिल्लो ओभरमा लिनुभएको थियो भने नेक्स्ट स्पेल यहाँ सुरु हुन्छ। आठौँ ओभर गेम चलिरहेको छ। 36 run 6 wicket down. प्रयास यहाँनिर हामीले देख्न सक्छौँ। सम्झना गिरीले राम्रो फिल्डिङ प्रयास राम्रो फिल्ड गर्नुभएको छ। स्टार क्रिकेट 2021 निर्माणको खेलाडी। सेकेन्ड ओभरको पहिलो निकै रोमाञ्चक खेल देख्नु छ यो गेम।
जानकारी गर्ने
सिङ्गल थ्रो प्रयासमा छ यति बेला टिम सुल्तानी बी।
अनि यहाँ आउँदाखेरि सबैले मेरो गीत गाइरहनु भएको ताली बजाइरहनु भएको छ। आफ्नै गीत पनि मन नपरेको पहिलोचोटि होला यो, त्यस्तो सिचुएसनमा। तर एनिवे
त्यस्तो लाग्यो दाइलाई के पहिलो बलमै आउट हुन्छ जस्तो लागेन?
लागेको थिएन, दुई तिन ओभर त खेल्छु जस्तो लागेको थियो। तर अब अफकोर्स अलिक बलर गर्ने बलर राम्रो पऱ्यो होला।
अन्य समयमा नि क्रिकेट खेलिरहनुहुन्थ्यो।
अहिले क्रिकेट म त्यति खेल्दिनँ, म क्रिकेट हेर्छु, म एकदमै क्रिकेटलाई फलो गर्ने मान्छे हो, तर त्यति फिल्डमा उत्रेर खेलेको छुइनँ, तर फर्स्ट टाइम खेलेँ।
म्युजिकको नोट।
ठिकै छ, बी पोजिटिभ, किनभने ठुल्ठुला प्लेयरहरू होइन, के अरे कोहली जस्ता प्लेयरहरू पनि पहिलो बलमा पनि आउट हुन्छन्, त्यसले गर्दाखेरि त्यस्तो चिन्ता छैन। तर एनिवे गेम चाहिँ हामीले जित्छौँ, त्यसमा चाहिँ विश्वस्त छु म।
अर्को पनि नेपाल स्टार पनि भर्खर भेलियो होइन, कस्तो रह्यो त्यो यात्रा चाहिँ?
नेपाल स्टारको यात्रा एकदमै राम्रो रह्यो। करिब एक वर्षको हाम्रो यो म्युजिकल जर्नी थियो र बिचमा कोभिडले गर्दाखेरि केही समय प्रोग्राम रोकिन पुग्यो, तर त्यसको बावजुद पनि हामीले भर्चुअल उसमा चाहिँ नि सोलाई अगाडि बढाएर फाइनल्ली एउटा ग्रान्ड उसमा चाहिँ नि हामीले त्यसको फिनाले सम्पन्न गऱ्यौँ। र एलिना गुरुङले चाहिँ नि त्यसको चाहिँ नि पहिलो नेपाल स्टारको ताज पहिरिन सफल हुनुभयो र टप 4 फाइनलिस्ट हुनुहुन्थ्यो। र त्यसपछि त्यो सँगसँगै अब जित्नेहरू त एकतिर भइहाल्यो, तर नेपाली सङ्गीतमा केही नभए पनि 12-15 जना राम्रो मेल फिमेल सिङ्गरहरूको चाहिँ नि आगमन भएको छ।
रहेको छ भने सुल्तानी ए टिम
र निश्चय पनि त्यसले भविष्यमा एउटा सङ्गीत क्षेत्रमा उहाँहरूले एउटा राम्रो योगदान दिन सक्नुहुनेछ। नेपाल टेलिभिजनबाट प्रसारित यो के एडभर्टाइजिङको चाहिँ प्रस्तुतिमा थियो र निकै राम्रोसँग वेलली सम्पन्न हुन सक्यो र म लगायत जजहरूमा अन्जु पन्थले, आलोक श्री थिए।
बलिङमा सन्दीप
एउटा यो अप्ठ्यारो समयमा पनि एउटा राम्रोसँगले त्यसलाई चाहिँ अगाडि लान सकियो।
रामले सन्दीप टिमको ब्याटिङको जादु देख्न सकेन बलिङ अझै पनि यहाँनिर।
सबै दर्शकहरूको एउटा एकदमै ठुलो त्यसमा माया सपोर्ट भयो।
अझ यो रङ्गशालामा यो क्रिकेट भइरहँदाखेरि हजुरहरू जस्तो सितारा आउँदाखेरि अझ रङ्गशालामा रङ भरिएको छ, पक्कै पनि हामीले देखिहाल्यौँ। र अझ रङ भर्नको लागि एउटा साङ्गीतिक सिलेक्सन नपाए त अझ धेरै राम्रो हुन्थ्यो।
निश्चय पनि यो एउटा एकदमै राम्रो कजको लागि भइरहेछ र म आफू पनि चितवन बाटै भएको नाताले पनि, मेरो होम टाउन भएको हुनाले पनि म बढी खुसी छु। अहिले हाम्रो सम्पूर्ण यस्तो कोभिडको बेलामा पनि यत्रो ठुलो टिम खेलाडीहरूको, सङ्गीत क्षेत्रको प्रतिनिधिहरू, चलचित्र क्षेत्रका प्रतिनिधिहरू, पत्रकारिता क्षेत्रका प्रतिनिधिहरू सबैजना आएर यत्रो ठुलो टोलीमा खेलिरहनु भएको छ। ग्रीष्म ब्रोडकास्टिङ सर्भिसेसले चाहिँ यसलाई वीरेन्द्र घिमिरेजीले चाहिँ यो एउटा ठुलो एउटा प्रयास गर्नुभएको छ। उहाँलाई एकदमै हामी बधाई दिन चाहन्छौँ र यसमा म आफू पनि सरिक हुन पाएँ। एउटा नोबल कजको लागि धुर्मु सुन्तले फाउन्डेसनले निर्माण गरिरहेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको एउटा रङ्गशालाको चाहिँ एउटा राम्रो काममा केही सहभागी हुने एउटा सानो भए पनि इँटा थप्ने मौका पाएकोमा म आफू पनि अत्यन्त खुसी र गौरवान्वित छु। र एकदमै यो सहयोगी दाताहरूले सुनिरहेको छु कि निर्माणको लागि त्यो फन्ड पुगिरहेको छैन। हाम्रो नेपालीहरूको मन अत्यन्त ठुलो छ, हरेक क्षेत्रमा कलाकारितामा होस्, जसलाई जे पर्दा पनि धेरैले सपोर्ट गर्नुहुन्छ र यसलाई पनि सपोर्ट मिल्दै जाओस् र निर्धारित समयमा यो सम्पन्न भएर अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। र यहाँहरूले भनिहाल्नुभयो, मेरो पछिल्लो क्रमको निकै नै लोकप्रिय गीत दुई लाइन यहाँहरूलाई सुनाउँदै बिदा हुन्छु। मैले त बिन्ती बिसाको रिसानी माफ हो ज्यानलाई फकाको, यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको, रिसानी माफ हो ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको। ए जदौ माया जदौ रिडीमा काली मिसाको, ए जदौ माया जदौ कालीमा रिडी मिसाको।
रामदाई, एउटा क्वेसन राखेँ।
प्लिज।
जस्तो तपाईँले के अरे हाम्रो मुभी स्टार होइन लता मङ्गेशकरजीको गीत गाउनुभयो, त्यो चाहिँ नेपालको लागि ऐतिहासिक एउटा गीत थियो, एउटा अर्को राष्ट्रको
हजुर हजुर।
त्यसो अब प्लान फेरि पनि त्यस्तो ठुलो प्लानिङ गर्दै हुनुहुन्छ?
अब यस्तो छ, मैले उहाँसँग रेकर्डमा गाउने मौका पाएँ। नेपालबाट पहिलो नेपाली कलाकार जसले उहाँसँग डुएट गाएँ। एउटा धेरै एउटा भनौँ न मेल सिङ्गरहरूको इच्छा हुन्छ कि लता मङ्गेशकर जस्तो सिङ्गरसँग गाउँ। उहाँले पनि धेरै 40 वर्षपछि नेपाली गीतमा उहाँले स्वर दिनुभयो। त्यो हाम्रो लागि एउटा नेपाली सङ्गीतको लागि एउटा राम्रो आर्काइभ पनि हो। र मैले अर्को इच्छा थियो मलाई आशा भोसलेजीसँग गाउने। उहाँ नेपाल आउनु हुँदाखेरि म अर्को हिसाबले लक्की भएँ कि पहिलो म उहाँसँग स्टेज सेयर गर्ने मान्छे म भएँ। मोहनी लाग्लाई भन्ने गीत हामीले दुई लाइन गाएका थियौँ र उहाँले जाँदा जाँदै मेरो एयरपोर्टबाट पनि प्रेज गर्नुभएको थियो। र अब लाइक अलिकति अब नेपालको अलमोस्ट राम्रो सिङ्गरहरूसँग मैले कोलाबोरेट गरिसकेको छु र अब हलिउड बलिउड स्पेसली अब हाम्रो बलिउड नै हामी बढी म्युजिक हाम्रो फोकस हुन्छ। इन्डियाको।
रङ्गशालामा तपाईँको टिमको खेल भइसक्यो भन्यो, हजुर यहीँ छु कि बिहान हामीले खिचेको यहाँ प्लेयरहरू उहाँहरू बस्छ, पर्वत खरेलको भिडियो भइरहेको छ कि छिटो आउनु।
साथ सधैँ पनि प्रयास रहेको विकेट नम्बर 7 यहाँनिर क्याचमा रहेको छ।
खरेलको भिडियो खिच्दैछन् कि पत्रकारहरूले। तपाईँ कहाँ र? उतै हो?
एकछिन शानदार बाउन्ड्री रहेको थियो इन्डियन भर्सेस नेपाल ए टिमको लागि।
ए ल ल, त्यसो भने यहीँ छौँ ल, म यहीँ छु, भइरहेछ गेम।
क्रिकेटले गर्दा यस्तो रनहरू पनि आइपरेछ।
अँ भइरहेछ, दोस्रो गेम पनि भइन लाग्यो। ब्याटिङ बलिङ केमा इन्ट्रेस्ट हुनुहुन्छ? अँ पहिलो गेम भइसक्यो। के के भन्छ थाहै।
नो बलको इसारा, फ्री हिट।
जस्तो गेमको आधा सक्यो, आधा सेकेन्ड सेसन।
आज ब्याट्सम्यानमा चाहिँ अझ बढी देखिन्छ कि
पनि हुन्छ होला।
त्यस्तो नहोला, क्रिकेट भने यस्तो हो जित फर्स्ट बलमै पनि बोल्ड हुन्छ, लामोसँग खेल्नु पनि सक्छ, लामोसँग क्रिकेट रनै
निकै राम्रो बल रहेको थियो, निकै राम्रो कमब्याक उहाँको तर्फबाट। नन क्रिकेटर रहेको छ त्यो यो भने स्वाभाविक हामीले देख्न सक्छौँ। बलहरू त्यति लाइन लेन्थमा हुँदैन।
जस्तो तपाईँ एउटा रङ्गशाला कलाकार दुई तिन तरिकाले बनाइरहनु भएको छ होइन, कस्तो फिल हुन्छ रङ्गशाला छिर्दाखेरि
बलले विकेट छोएको जस्तो लागेन, तर बेल नखसेको कारण
यहाँ छिर्दाको फिल
धेरै अनुभूति फिल हुन्छ कि। एक त रङ्गशाला छिर्दै मलाई म एकदमै स्पोर्ट्स प्रेमी हो।
सर्टको प्रयास यहाँनिर 4 रन सजिलो प्राप्त हुनेछ।
लगातार बाउन्ड्री आइरहेको छ यस ओभरमा। मल्लिकार्जुन श्रेष्ठ बलर सजिलैसँग खेलिरहेका छन् ब्याट्सम्यानलाई बललाई।
सुन्तली ए टिमको लागि यो ओभर सर्ट प्रयास रहेको थियो यहाँनिर।
प्रिन्स साउथ एसियन गेमहरूमा राम्रो कन्ट्रिब्युसन छ। मल्लिकार्जुन श्रेष्ठको
बाहिर काम गर्ने धेरै
स्टार क्रिकेट लेजेन्डका यसमा बलिङमा हुनुहुन्छ सुन्त।
यो निकै लाइन ओभर भयो, तर सर्ट खेलिदिएको छ। खतिवडाको मिसफिल्ड यहाँनिर छक्का फेरि प्राप्त गर्नेछ सुन्तली ए टिमले। विवेक खतिवडाले यो इनिङको पहिलो बलमा नै विकेट लिएका थिए, तर यति बेला भने उहाँले मिसफिल्ड गर्नुभएको छ। रिप्लेमा हामीले देख्न सक्छौँ उहाँले खुट्टाले रोक्ने प्रयास गर्नुभएको थियो। हामीले विवेक खतिवडा जस्तो राम्रो खेलाडीबाट यो एक्सपेक्ट गर्न सक्दैनौँ।
नाममा हामीले तर पछिल्लो समयमा हजुरका केही टिका टिप्पणी
चौथो ओभरको समाप्ति भइसकेको छ।
यो स्पोर्ट्सको कुरा गरौँ, आज
27 रन बाँकी, 36 बल बाँकी रहेको छ। सो बिस्तारै उहाँले रन रेट मेन्टेन गरेर खेल्नुभयो खण्डमा यो गेम इजी रहेको छ सुन्तली ए टिमको लागि।
तर पनि फेरि
सुन्तली बी टिमको लागि भने अब केही विकेटहरू चाहिनेछ अवश्य पनि।
बलिङमा परिवर्तन दीपक श्रेष्ठ अर्का कराते लेजेन्ड खेलाडी।
प्रयास निकै राम्रो, तर उहाँले पनि आफ्नो ओभर वाइडबाट सुरु गर्नुहुन्छ। स्ट्राइकमा विवेक सिंह ठकुरी हुनुहुन्छ।
यही माटोमा हामी हिँड्नु छ
निकै राम्रो सर्ट हान्ने प्रयास,
संसार जित्ने साहस यो मुटुमा बोकी हिँडिरहेछौँ यो छातीमा। संसार जित्ने साहस यो मुटुमा बोकी हिँडिरहेछौँ छातीमा। मेरो देश प्यारो नेपाल, मेरो देश प्यारो नेपाल।
वाइडको इसारा एम्पायरको तर्फबाट। यहाँ पनि वाइडको इसारा,
फुटबलमा विशेष क्रिकेटभन्दा पनि फुटबललाई बढी प्रायोरिटी गर्छ अनि फुटबल लोकप्रिय छ। तपाईँ चाहिँ क्रिकेटमा अलिक बढी क्रेजी हुनुहुन्छ फुटबलमा भन्दा, फुटबलमा पनि त्यत्तिकै क्रेजी हुनुहुन्छ, त्यसको लगाव तपाईँको छ। त्यो क्रिकेटतर्फ झुकाव चाहिँ तपाईँको कसरी बस्यो? अलिकति सम्झिनु।
स्पोर्ट्समा फुटबल अलिकति बढी हाबी भएर क्रिकेट कम देखिएको
फेरि पनि वाइड। स्कोर पुग्नेछ 39मा।
विराट नौलो बानोहरू खेलेर धेरै
अनुप विक्रम शाहीको आवाज हामी सुन्न सक्छौँ यति बेला। उहाँले आफ्नो टिमलाई चेयर गरिरहनु भएको छ। निकै राम्रो बल रहेको थियो दिपक श्रेष्ठको तर्फबाट। एलबिडब्लुको लागि उहाँले अपिल गर्नुभएको थियो, तर एम्पायर त्यति इन्ट्रेस्टेड हुनुभयो भएन। बल पाँचौँ ओभरको समाप्ति, 18 रन चाहिएको छ सुन्तली टिम ग्रुप एलाई 30 बलमा।
स्टार क्रिकेट 2021 निर्माणको लागि खेलाउने। बलिङमा यति बेला सुषमा हुनुहुन्छ भने ब्याटिङमा विवेक सिंह ठकुरीलाई हामी देख्न सक्छौँ। र यसभन्दा अगाडिको गेमको विनिङ टिम धनुष टिम ए पनि पेभिलियनमा बसेर गेम हेरिरहेको छ। यो टिममा कसले कति राम्रो खेल्छ भनेर उहाँ स्ट्राटेजी पनि बनाउँदै हुनुहुन्छ जस्तो मलाई लाग्छ। निकै राम्रो बल डिफेन्स गर्दै छन् विवेक सिंह ठकुरीले। सर्ट हिर्काउने प्रयास गर्ने रहनेछन्। फेरि पनि हिट भएका छन् विवेक सिंह ठकुरी। एक रन छोड्ने प्रयास सफल भएको छ विवेक सिंह ठकुरीको। स्ट्राइक रोटेट गर्दै गर्छन्। निकै राम्रो प्रयास खेलिरहेका छन्। लाइन लाइनमा गएको बेला हामीले देख्न सक्छौँ। निकै राम्रो सर्ट चौकाको लागि। अर्को सर्ट खेल्ने प्रयास।
ओहो, कस्तो दौडाइ यार, 100 मिटरको रेस। ब्याट्सम्यान रहेछ खास।
स्टार क्रिकेट 2021 को यो सेकेन्ड गेममा हामी रहेका छौँ। सुनचरी ए भर्सेस सुनचरी बी को यो गेम। बलिङमा हामी देख्न सक्छौँ सेभेन
गायक प्रकाश सपुतले यति बेला ब्याटिङमा हुनुहुन्छ।
ब्याटिङमा प्रकाश सपुत आउनु भएको छ क्रिजमा। प्रकाश
दोहरी क्षेत्रमा जसरी सफल छन्, हेरौँ के हुन्छ। ब्याटिङमा सफल हुन्छन् या हुँदैनन्। फिल्डिङमा निकै राम्रो प्रदर्शन गरेका थिए प्रकाश सपुतले।
अब बोलाउनु होला नि त।
प्रकाश सपुत आउट भएका छन्।
प्रकाश सपुत पेभिलियन फर्किनेछन् without any run.
Prakash Rai 0 रनमा।
भोलि भोलि म यहाँ उसमा
कुमार घिमिरे पनि हुनुहुन्छ टिम क्याप्टेन।
प्रकाशी
अब बोल्दै हुनुभयो, अलिक बोल्ड हुँदा चाहिँ कस्तो भयो अलिक यता सेयर गरेको सुन्नु ल।
अनि त्यस्तो केही भएन, किनभने हाम्रो टिमको एकदम धेरै सम्भावना छ। सो आइसकेपछि एकचोटि प्याडसम्म समातौँ न भनेर मेरो क्याप्टेनले चाहिँ मलाई त्यहाँ जाने अवसर दिनुभएको हो। उहाँलाई स्योर थियो कि मबाट कुनै रन हुँदैन भनेर। तर हामी चाहिँ हामीले पहिला बलिङ रोजेका थियौँ, त्यसले गर्दाखेरि फिल्डरमा चाहिँ मैले आफ्नो केही भूमिका निर्वाह गर्ने मौका पाएँ। सो म त्यसमै खुसी छु।
फिल्डिङमा चाहिँ
फिल्डिङ त एकदम राम्रो गर्नुहुँदो रहेछ है, पहिला पनि खेल्नु भएको थियो क्रिकेट?
Thank you. पहिला भलिबल खेलेको हो नि, सो भलिबल कसरी छोप्ने भन्ने त थाहा छ नि त, त्यही भएर हात जाला भन्ने डर
अनि ब्याट्समा चाहिँ सोचे जस्तो गर्न सक्नु भएन कि?
हो। मलाई हिजो प्र्याक्टिस गर्दा चाहिँ ल एउटा चौका चाहिँ हान्छु होला, छक्कै त नबनौँ भन्ने चाहिँ लागेको थियो। त्यहाँ गएपछि अलिकति नर्भस पनि भइने रहेछ। अनि टेक्निकली फेरि मेरो बलर एकदम अपोजिटमा राम्रो, हाम्रो सन्दीप छेत्री दाई एकदम राम्रो बलर हुनुहुँदो रहेछ। अनि उहाँ फर्स्टमै विकेट।
जस्तै हिजो तपाईँ प्र्याक्टिस गर्दै गर्दा पनि ज्ञानेन्द्र मल्लसँग चाहिँ धेरै कुराहरू तपाईँले सिकिरहनु भएको थियो होइन, क्रिकेटमा बेसिक कुराहरू के के जान्नुपर्छ भन्ने पनि सोधिरहनु भएको थियो।
बलिङमा सङ्गीता वैद्य स्ट्राइकमा अञ्जना घिमिरे सुन्तली हुनुहुन्छ।
तपाईँले के के कुराहरू
निकै राम्रो प्रदर्शन
होइन, त्यस्तो केही मेरो
सिक्नुभयो आज चाहिँ?
सधैँ छ।
दिमागमा केही बस्दै बसेन होइन। जस्तो आफ्नो जे कुरामा इन्ट्रेस्ट छ, आफ्नो जे काम हो त्यो कुरामा अलिक बढी मतलब दिमागले त्यो कुरा मात्रै लिने रहेछ होइन।
वाइडबाट
यसमा चाहिँ अब फेरि यो गेम भन्ने कुरा नियम मात्र जान्ने र अथवा पढेर हेरेर गर्ने कुरा होइन, यो त प्र्याक्टिसबाट नै होइन, खेलेरै ग्राउन्डमै गएर हुने कुरा भएको हुनाले चाहिँ त्यो केही जे होस् पहिलाभन्दा क्रिकेट अब कसैले छेउमा बसेर चिया कप गर्ने बेलामा साथीहरूले क्रिकेटको धाक दियो भने चाहिँ मलाई पनि थाहा छ नि भन्न चाहिँ पायो होइन, तर खेल्दाखेरि चाहिँ मलाई सब आउँछ भन्न चाहिँ सक्दिनँ।
जस्तै प्रकाश सरलाई चाहिँ पछिल्लोचोटि कन्टेन्ट बेसमा चाहिँ एउटा कुनै प्रोडक्सन बनाउने होइन, गीतहरू बनाउने रूपमा हेरिन्छ, तपाईँबाट धेरै आश पनि छ। अनि अहिले क्रिकेट खेल्दै गर्दाखेरि चाहिँ क्रिकेटमा चाहिँ मैले के गर्नुपर्छ अथवा मेरो त्यो क्षेत्रबाट कुनै सिर्जना चाहिँ क्रिकेटमा डेडिकेट भएर आउनुपर्छ जस्तो के सोच्नु भएको छ?
निकै अपिल भएको कि यहाँनिर 5 फिट यति बेला हामीसँग हुनुहुन्छ
अब यस्तो हुन्छ, अब यी सबै कुराहरू चाहिँ देश भित्रका कुराहरू हुन्, चाहे खेलकुद, सङ्गीत, हाम्रो समाज, यी सबै कुराहरू।
मेरो प्यारो दाइ वरिष्ठ लोकगायक कर्ण पौडेलजी हुनुहुन्छ।
पहिलो कुरा देश राम्रो भयो, देश समृद्धिमा गयो, देशको सबै कुराहरू राम्रो भयो भने सायद यी सबै कुराहरू राम्रो हुन्छ।
गेम हारिसके पश्चात अर्को गेम हेर्ने कतिको मजा आउँदो रहेछ।
सो मेरो त्यो पर्टिकुलरली यो क्षेत्रको कुरा उठाउने, त्यो क्षेत्रको कुरा उठाउने भन्दा पनि समग्रमा देशलाई कसरी राम्रो बनाउन सकिन्छ, देशमा के भइदियो हुन्थ्यो, के नभइदियो हुन्थ्यो भन्ने खालको इस्युजहरूले खोजेर त्यसरी आफ्नो सिर्जना मार्फत भन्ने काम गर्ने हो होइन। तर अब मैले गीत गाउँदैमा कुनै क्षेत्र राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने त होइन। अभियसली सङ्गीतको लागि, खेलकुदको लागि यी सबै क्षेत्रहरू राम्रो भइदियो हुन्थ्यो, यसलाई सम्बन्धित निकायले अझै राम्रो तरिकाले हेरिदियो हुन्थ्यो, बुझिदियो हुन्थ्यो, हामीले पनि इन्टरनेसनल रूपमा ट्रफीहरू जित्न पाए हुन्थ्यो होइन, हाम्रो देशको नाम पनि संसारभरि फैलियो हुन्थ्यो भन्ने खालको विस त सबैको हुन्छ नै। मेरो तर्फबाट चाहिँ त्यो सबैलाई कसरी त्यो सबै कुराहरू राम्रो हुनसक्छ भन्ने हिसाबले इस्युजहरू खोजेर झकझगाउने काम चाहिँ अभियसली हुन्छ नै।
जस्तो मैले जोडेँ, जस्तो यही रङ्गशालाको लागि बद्री पगेनी लगायत केही कलाकारहरूले सत्यस्वरूपहरूले गीत गाएर पनि कन्ट्रिब्युसन गरेका छन्, एउटा प्रचार प्रसारको लागि गीत गाएका छन्।
हजुर,
त्यस्तै सिर्जना तपाईँबाट आउन सक्छ कि सक्दैन?
होइन, यस्तो छ, मेरो काम गर्ने तरिका अलिकति फरक नै छ। मैले इस्युजहरू उठाइसकेपछि मान्छेलाई त्यो कमर्सियली पनि लागोस् होइन, अनि त्यो म्यासेज भन्नकै लागि ए रङ्गशालालाई सहयोग गरौँ न भनेर डिरेक्ट गीत गाउन त सकिहालिन्छ होइन, तर आफूले गरियो भने चाहिँ अलिक सृजनात्मक होस्, मान्छेलाई सेन्टिमेन्टल रूपमा पनि किन रङ्गशाला बनाउने त होइन, किन यो यसको कारण के हो त, यसले के दिन्छ त हामीलाई, यसले हाम्रो देशको गौरवलाई, समाजलाई के असर गर्छ त, के फाइदा पुग्छ त भन्ने खालको कुराहरू अलिक डिटेलमा बुझेर त्यसलाई मान्छेहरूलाई चाहिँ पहिला कन्भिन्स गर्यो भने किन रङ्गशालालाई सहयोग गर्ने त भन्ने कुरा मान्छेले बुझ्यो भने then बल्ल सहयोग गर्ने हो। सो हामीले अब कुनै पनि सामाजिक मुद्दालाई उठाउँदाखेरि चाहिँ त्यो किन सही छ र किन हामीले त्यहाँ सहयोग गर्नुपर्छ भन्ने खालको मान्छेहरूलाई पहिला त्यो जनचेतना फैलाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले पहिलोचोटि अभिनय गर्नुभएको चलचित्र परदेशीको काम फेरि निरन्तर भइराखेको छ, कहाँसम्म पुग्यो काम?
चलचित्रको सबै अहिले पोस्ट प्रोडक्सनको काम भइरहेको छ र केही बाहिरको सिनहरू बाँकी छ, लकडाउनले गर्दा रोकिएको छ र सम्भवतः हामीले दसैँमा चलचित्र प्रदर्शन गर्ने जानकारी गराइसकेका छौँ र त्यसको अहिले पोस्ट प्रोडक्सनको काम भइरहेको छ।
यति बेला सुन्तली ए भर्सेस सुन्तली बीको गेम हामी हेरिरहेका छौँ। सुन्तली ए टिमलाई यो वाइट प्रसाद
कस्तो हुँदो रहेछ गीतमा र चलचित्रमा फरक चाहिँ?
एकदमै फरक छ। त्यो अब एकदमै ठुलो युनिट होइन, ठुलो लगानी, ठुलो स्टोरी, एउटा हामी 5-7 मिनटमा भन्ने कुरा र तपाईँको 2-3 घन्टा भन्ने कुरामा त अभियसली फरक छ।
विवेक खतिवडा भर्सेस विवेक रहेको छ गेम। बल प्रयास, साइलो लम्सालले बेला फिल्डिङमा निकै राम्रो दक्षता गर्नुभएको छ।
गाएकोमा हात हल्लाउने कुरा र डाइलग बोलेर फिलिङ्स निकाल्ने कुरामा फरक छ। त्यसले गर्दाखेरि केही न केही कुराहरू चाहिँ फरक छ। मैले एकदमै इन्जोय गरेँ पहिलो चलचित्रबाट।
तपाईँलाई चाहिँ
जस्तै तपाईँको पहिला बोल माया भन्ने गीत आउँदाखेरिको काम गराएर पछिल्लोचोटि बदला बरीले आउँदाखेरि तपाईँले सुटिङ युनिटको काम गराइथ्यो, त्यहाँ धेरै नै डिफ्रेन्ट थियो कि काम गराइमा चाहिँ।
बेस्ट प्लेयरको लागि
त्यो काम गराइ जति इम्प्रुभमेन्ट भयो तपाईँहरूले जति एकदम क्यापेबल भएर काम गर्नुभयो, त्यो परदेशीको then हो।
ठ्याक्कै परदेशीकै then भन्ने कुरा त भएन, तर त्यहाँबाट मैले धेरै कुरा सिक्ने मौका चाहिँ पाएँ। टेक्निकल्ली पनि मलाई ती कुराहरूमा रुचि थियो। सायद प्रविधिका कुराहरू, मान्छेको दक्षताका कुराहरू पनि बोलमाया र यो समयसम्म आउँदाखेरि प्राविधिकहरू पनि अझै दक्ष हुनुभयो होला, हामीले लाइट अझै राम्रो लाइटहरू पाउन सक्यौँ होला, अझै राम्रो लोकेसनहरू पाउन सक्यौँ होला, अझै दक्ष जनशक्तिहरू पाउन सक्यौँ होला। त्यसले गर्दा डे बाई डे चाहिँ यो सबै हाम्रो क्षेत्र चाहिँ इम्प्रुभ भइरहेछ। यसैमा काम गर्नेहरू, अहिले पहिला पहिला ड्रेसम्यानहरू छुट्टै हुन्थेन, ड्रेसम्यानहरू हुनुहुन्छ, आर्ट गर्नेहरू, सेट बनाउनेहरू हुनुहुन्छ।
त्यसैमा डिपेन्ड हुनेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिलाभन्दा केही टेक्निकली इम्प्रुभ चाहिँ भएको छ, त्यसले गर्दा त्यो तपाईँले तुलना गर्नुभयो। हस्, thank you, thank you, thank you sir.
जस्तै क्रिकेटकै कुरा गरेर दादा आफू पनि निकै नै क्रिकेट इन्थुजियास्ट हुनुहुन्छ।
जात मात्र मिलेको हो।
क्रिकेट ब्याटहरू, किटहरू सबै किनेर नै ल्याउनु भएको छ आफ्नो लागि। सो क्रिकेट भनेपछि दाइलाई चाहिँ के आउँछ मनमा पहिलो?
फाइनल हुन्छ नि
सर्ट खेल्ने प्रयास यहाँनिर ग्यापमा रहेको छ फिल्डर, विवेक खतिवडा हुनुहुन्छ, उहाँले रोक्ने प्रयास गर्दै हुनुहुन्थ्यो, सफल हुनुभयो भएन।
रिप्लेमा हामी देख्न सक्छौँ चौका भएन।
निकै राम्रो प्रयास यहाँनिर विवेक खतिवडाको, निकै राम्रो फिल्डिङ। 8 सन्दीप छेत्री अम्पायर। निकै नै कम्पिटेटिभ म्याच भएको छ त यहाँनिर। 7 रनको आवश्यकता रहेको छ सुन्तली ए टिमलाई। खुट्टामा लागेर चाहिँ अनफर्चुनेट हुनुभयो। 7 रनको आवश्यकता रहेको छ 9 बलमा। सर्ट समाप्त भएको छ। विवेक खतिवडा हुनुहुन्छ फिल्डमा, एक रन मात्रै। राजन गौतम हुनुहुन्छ यति बेला।
पठाएको यार आज रहेछ, म त त्यही महिना
सर्ट खेल्ने प्रयास भएको थियो। अब मात्रै 6 रनको आवश्यकता भएको खण्डमा
ल ल ल ल ल ल सेम भनेर आफू चाहिँ नडौडिने चौका
आखिरी रन लिन सफल। 9 ओभरको समाप्तिमा स्कोर रहेको छ 53 रन 3 विकेटको क्षतिमा। अब मात्रै 4 रनको आवश्यकता रहेको छ 6 बलमा।
रह्यो। सत्यनाको यो 10औं ओभर रहेको छ। ऋतु आफै बलिङमा
बलिङ गरेको छ।
प्रयास गरेको थियो। अब मात्रै 4 रनको आवश्यकता रहेको छ 5 बलमा।
बलिङमा के फरक पर्यो?
ओ my,
निकै नै इन्ट्रेस्टिङ गेम, 4 रनको आवश्यकता।
4 बलमा 4 चाहिएको छ र दुइटै राष्ट्रिय खेलाडीहरू छन्।
ऋतु अन्तिम ओभरमा आएर आफ्नो जादु देखाउँदैछन्।
बलर चाहिँ हो अन्तर्राष्ट्रिय खेल्ने पनि हान्यो पड्कायो। बलु बेबी
दामी दामी दामी।
ल अगाडि बढेर
अब तल
यहाँ अहिले
सागर लम्सालले डुबाइदिनाले अर्को रन जोड्न सफल भएको छ। अन्तत कुञ्जना घिमिरे विजयी हुनुभएको घोषणा गर्दछु। रोमाञ्चकारी खेल भइरहेको छ,
छ कि गेम
आनन्दमा दौड्यो दौड्यो
भइरहेको छ। सन्दीप छेत्रीको फेरि फेरि बधाई हुनुभएको जस्तो लाग्छ, पार लाग्दैन।
आउट भयो।
सुन्तली ग्रुप एले यो सेकेन्ड गेम
थर्ड एम्पायरलाई गइसक्यो।
परेको छ। पनि थोरै
बधाई छ सुन्तली ए, सुन्तली एले सुन्तली बीलाई ओहो डबल पार्ट, सुन्तलीको डबल पार्ट गेम।
भनेपछि अब सुन्तली र धुर्मुस खेल्ने भयो।
अब हामी चाहिँ हलुवा टोलीमा परेको थियौँ है। अब जोस यो ग्राउन्डको अनुभव एकदमै व्यापक रूपमा लिने मौका पाइयो हामीले। हामी जस्ता धुरन्धर ब्याट्सम्यानलाई पछाडि पार्नु नै हाम्रो क्याप्टेन साहबको उत्कृष्ट योग्यता थियो। हामीलाई अगाडि नै साथ दिनुभएको थियो भनेदेखि हामी जित्ने पक्का थियो। र आज जति पनि खेलाडीहरूले जित्नुभयो, फाइनलमा हेर्नेवाला छौँ हामी। र गेम हेर्दाखेरि कस्तो रोचक भयो भन्दा पर्पलले रोइ रोइ जितेको जस्तो देखेँ मैले चाहिँ। तर हामीलाई सुरुमै यहाँ हामीले खेल्न पर्दाखेरि यो सिटमा हाम्रो बल चिप्लियो। यहाँ बल धेरै चिप्लेको कारणले गर्दाखेरि, सिटको कारणले गर्दा हामीले हार्न बाध्य भएका हौँ। र हाम्रा खेलाडीहरू र यो ग्राउन्डमा आज पहिलो ओपनिङ चौका मात्रै बङ्गेनीज्यूकै हो र मैले पनि एउटा चौका हान्ने मौका पाएँ आज।
दुईवटा महिला खेलाडीको कहानी
एकदमै अब सुन्तली ए टिमले लगभग गेम जित्ने आकलन गर्न सकिन्छ। अब हामी सबैजनालाई अब यो गेमको उत्कृष्ट पछि फाइनलमा भेट्ने बाचाका साथ एकछिनलाई हामी यो लाइभबाट बिदा हुन चाहन्छौँ।
हुन्छ, हामी फेरि पनि उपस्थित हुनेछौँ। आकाश भाइ तपाईँहरूको माझमा हुनुहुन्छ, तपाईँहरूसँगै उहाँले यहाँको जानकारी गराइराख्नुहुनेछ र हाम्रो पानी पराएर हामी चाहिँ एकछिन हामी
सत्तागिरीको हो कि अझ एकदम डेडिकेसन।
धन्यवाद।
यो पागलहरू
यो पनि भलिबल प्लेयर होइन,
लेफ्टमा भन्दाखेरि त गर्नु लेफ्टमा भन्दाखेरि
स्टार क्रिकेट 2021 निर्माणको लागि खेलौँ,